आज बडा दशैंको आठौं दिन आज महाअष्टमी मनाइँदै इजरायलमा मारिएका चारजना विद्यार्थीको शव आज बिहान 9 बजे नेपाल आइपुग्दै। पार्टीभित्र बवण्डर मचाउने काममा मेरो कहिले पनि भूमिका नरहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै चिनिया समकक्षीद्वारा स्वास्थ्य लाभको कामना। कोशी प्रदेशमा 7,500 प्रहरी परिचालन, नाकामा कुकुरसहितको सुरक्षा गस्ती। एनआरएन फुट्यो, अन्तत आरके शर्माको नेतृत्वमा नयाँ कमिटी घोषणा हुँदै। युवा सङ्घ र दुर्गा प्रसाई बीच तिक्तता बढ्दै दुर्गा प्रसाईले नावारीमा दुर्गाको मूर्ति स्थापना गर्नै पाएनन्। एमडीएमएसमा दर्ता नभएका फोन अबको 15 दिनपछि नचल्ने, आखिर किन, यसबारे सम्पूर्ण जानकारी। भारतीय नम्बरको स्कर्पियोबाट कटुवा पेस्तोलसहित 3 जना परे पक्राउ। मुलुकमा धेरै राजनीतिक दल आवश्यक नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देश, देश र जनतामाथि कुनै प्रकारको घात हुनु हुँदैन। राष्ट्रपति र प्रधानमन्त्री लगायतको उपस्थितिमा टुँडिखेलमा फुलपाती बढाई। टुँडिखेलमा फुलपाती बढाइमा देवी र दानवको लडाईँदेखि हेलिकप्टरबाट पुष्प वृक्षसम्म। उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठको अवस्था कस्तो छ त, यसबारे सम्पूर्ण जानकारी। कहिले स्वदेश फर्किँदैछन् त? दशैंको शुभकामना दिँदै रवि लामिछानेले भने, देशको अवस्था फेरिन्छ, हामी सक्छौँ र हामी गर्दछौँ। राष्ट्रिय एकता सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सभापति शेरबहादुर देउवाको दशैं शुभकामना, सबैलाई एकताको सूत्रमा बाँध्न सकोस्। राष्ट्रपतिको दशैंको शुभकामना, विकृत अन्त्य होस्, सबैलाई सकारात्मक ऊर्जा मिलोस्। र मद्रासा बोर्ड गठन गर्न सरकारले ढिलो गर्न नहुने प्रभु शाहको निकै डरलाग्दो टिप्पणी। स्वास्थ्य सेवा बढाउन दरबन्दी थपिने स्वास्थ्य मन्त्री मोहन बस्नेतको टिप्पणी। विमानमा चरा ठोकिएको आशंकापछि काठमाडौँमा हिजो केही बेर विमानस्थल नै भयो बन्द। समृद्ध र समुन्नत नेपालको चाहनालाई सार्थक बनाउनु पर्ने नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको टिप्पणी। इजरायल विरुद्ध काठमाडौँमा भीषण प्रदर्शन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि सहभागी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज बडा दशैंको आठौं दिन अर्थात् आज महाअष्टमी पनि मनाइँदैछ। आश्विन शुक्ल अष्टमीका दिन मनाइने महाअष्टमी पर्व आइतबार नेपालीहरूले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउँदैछन्। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष उपासना पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको विभिन्न बौद्धिक सनातन परम्पराका ग्रन्थहरूमा उल्लेख गरिएको छ। आजको दिन शास्त्र स्वरूपमा दशैं घर कोत लगायत राज्यका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा आराधना समेत गरिने गरिएको छ। दर्शक महानुभावहरू, आजैका दिन रात्रिकालीन रूपमा पशु बलिको विधि र पूजा आराधना गरी मनाउने गरिन्छ। कालरात्रिको पूजा विधि र सङ्कल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्त्व रहेको छ। ब्राह्मणले भने पशु बलि कालरात्रि पूजा पनि गर्ने नपर्ने विधान रहेको धर्मशास्त्रविदहरूले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई कालरात्रिको दिन अर्थात् आज बडा दशैंको आठौं दिनको भव्य शुभकामना छ। दर्शकबिन, यसैबीच आउनुहोस्, अत्यन्तै दुःखद खबर रहेको छ। इजरायलमा मारिएका चारजना विद्यार्थीको शव आज बिहान 9 बजे नेपाल आइपुग्ने बताइएको छ। दक्षिणी इजरायलको किबुज अल्मुमियामा हमास समूहको आक्रमणमा परी निधन भएका नेपाली विद्यार्थीमध्ये चारजनाको शव आइतबार बिहान आज नेपाल ल्याउने भइएको छ। कानुनी प्रक्रिया पूरा भएका चारजना विद्यार्थीको शव स्थानीय समय अनुसार शनिबार दिउँसो फ्लाइ दुबईको उडानबाट नेपाल पठाइएकोमा आइतबार बिहान 9 बजे आइपुग्न लागेको बताइएको छ।
इजरायल स्थित नेपाली दूतावासका अनुसार इजरायलबाट फ्लाइ दुबईको उडान नम्बर FZ 1210 मार्फत दुबईसम्म र त्यसपछि फ्लाइ दुबईकै उडान नम्बर FZ 8351 मार्फत काठमाडौँसम्म आइपुग्ने गरी व्यवस्था मिलाइएको बताइएको छ। इजरायलमा हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको निधन भएको छ। तीमध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश विष्ट र आशिष चौधरीको शव नेपाल ल्याउन लागि जानकारी प्राप्त भएको छ। अन्य शव पहिचानको क्रममा रहेको छ भइरहेको दूतावासले जानकारी दिँदै त्यस्तै सम्पर्कविहीन रहेका विपिन जोशीको पनि खोजी कार्य आफ्नो प्रयास केन्द्रित रहेको पनि दूतावासले उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीभित्र बवन्डर मचाउने काममा मेरो कहिले पनि भूमिका नरहेको र रहँदैन भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गरेका छन्। ज्ञानेन्द्र शाहको प्रसङ्गसँगै गरेको हो। आफ्नो हातमा शक्ति लिने चाहना व्याप्त भएपछि समस्या खडा भयो। माधव कुमार नेपालले ज्ञानेन्द्र शाहलाई आरोप लगाउँदै यस्तो बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेकपा यसले यही असोज 14 गतेदेखि 29 गतेसम्म समाजवादी जनजागरण अभियान 2080 सञ्चालन गरेको थियो। दर्शक महानुभावहरू, जनजागरण र वर्तमान राष्ट्रिय राजनीतिलाई लिएर एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालसँग कुराकानी गरिएको थियो। पार्टीको मेची महाकाली जनवादी जागरण अभियान कस्तो रह्यो भन्ने प्रश्नमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको सबै शक्ति पहिलोपटक परिचालित भयो, जनतामा सन्देश पुग्यो, देशको राजनीतिक तरङ्गित भयो, हामीले अगाडि सारेका समाजवादी एजेन्डा छलफलको विषय बन्यो, तसर्थ अभियान समग्र उत्साह रहेको माधव कुमार नेपालले बताएका छन्। उपस्थितिका हिसाबले मध्य प्रदेशमा निकै राम्रो रह्यो, सभाहरूको आयोजना राम्रो रह्यो, समग्र हाम्रो स्थितिलाई हेर्दा सन्तोषजनक रहेको उनले बताएका छन्। यसैबीच पार्टी सरकारमा बस्ने कि नबस्ने, एमसीसी जस्ता विषयमा तपाई र झलनाथ खनाल बीचको विवाद सार्वजनिक कार्यक्रमै छताचुल्ल छन् नि भन्ने प्रश्नमा पार्टीको निर्णय मान्नु पर्यो, किन परेन? कम्युनिस्ट पार्टीमा बस्ने हो भने लेलिनवाद सङ्गठनात्मक सिद्धान्त मान्नुपर्दछ। हाम्रो पार्टीमा कोही पनि व्यक्ति कमिटीभन्दा माथि हुनै सक्दैन, फरक हुन सक्छ तर छताचुल्ल पार्न पाइँदैन। कमिटीको निर्णय मानेर चल्नुपर्दछ, चल्नु सक्दैन भने त्यसले पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहर छ भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सामान्य सुधार भएको छ। चिनिया समकक्षीले स्वास्थ्य लाभको कामना गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उनी उपचाररत रहेका छन्। उपप्रधानमन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न समेत थालेको उनका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिएका छन्। हृदयघात भएपछि उनको छातीमा स्टेन्ट राखिएको थियो। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सिओले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै पनि कसर बाँकी नराख्न अस्पताल प्रशासनलाई निर्देशन समेत दिएका थिए। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सिउसानले उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो कार्यविधि पठाएर उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेको स्वकीय सचिव श्रेष्ठले जानकारी दिएका छन्। चीन सरकारले उपप्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकतामा समेत दिएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRMमा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठमा अस्वस्थ बनेका थिए। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा 7,500 प्रहरी परिचालन गरिएको छ। नाकामा कुकुरसहितको सुरक्षा गस्ती समेत गरिएको छ। दर्शकबिन, दशैंको फुलपाती भित्राइसकिएको छ। हिजो हिन्दू नेपालीहरूको धुमधामका साथ दशैंका लागि फुलपाती भित्राइएको हो। चाडपर्वमा आम नेपाली खुसी साटासाट गर्दै रमाइरहँदा प्रहरी भने चोरी, डकौती र लुटपाट बन्न सक्ने भन्दै त्यसतर्फ सतर्क बनेको छ र हमला हुन सक्ने भन्दै प्रहरी सतर्क बनेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले देशैभरि लक्षित सुरक्षा योजना लागू गरेको जनाएको छ। चाडपर्वको समयमा धेरै भिडभाड हुने, धेरै मानिसहरू आआफ्नो घर छोडेर आफन्तकोमा जाने तथा बजार पसलमा भिडभाड बढ्ने अवस्थालाई मध्यनजर गर्दै प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना ल्याएर लागू गरेको बताइएको छ। चाडपर्वको समयमा बढी मात्रामा चोरी, लुटपाट, आपराधिक क्रियाकलाप, जबरजस्ती चन्दा सङ्कलन, सवारी दुर्घटना, यात्रुलाई हैरानी, यात्रु तथा उपभोक्ता ठगिने, तस्करी जस्ता घटना हुन सक्ने प्रहरीले आकलन गरेको छ। प्रहरीले सर्वसाधारणको घर सम्पत्ति रहेको स्थान, विशिष्ट व्यक्ति, महत्त्वपूर्ण प्रतिष्ठान, मठ मन्दिर गुम्बा रहेको स्थान, वित्तीय संस्था, आर्थिक कारोबार हुने स्थान, यातायात सञ्चालन हुने स्थान, वरिपरि पारिवारिक कारोबार किनबेच हुने स्थान, सरकारी कार्यालय तथा अन्य सरकारी सम्पत्ति रहेका स्थान, नाका, होटल, गेस्ट हाउस तथा रेस्टुरेन्ट, नियमित आपराधिक गतिविधि हुने स्थान, राजमार्ग तथा ग्रामीण बस्ती र भिआइपीको मुभमेन्ट हुने स्थानमा बढी अपराध हुन सक्ने भन्दै त्यसतर्फ सुरक्षा सतर्क र निगरानी बढाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 11औं महाधिवेशनबाट नेतृत्व चयनमा देखिएको विवादसँगै गैर आवासीय नेपाली सङ्घ एनआरएन विभाजन भएको छ। निर्वाचनको नतिजाप्रति विमति राख्दै आएको समूहले नयाँ एनआरएनको औपचारिक घोषणा गर्न लागेको बताइएको छ। राजधानीको एक होटल हिमालयमा अध्यक्षका प्रत्याशी अशोक शर्मा र महेश श्रेष्ठ बीचको एनआरएनको भेलाले नेतृत्व चयन गर्दै महाधिवेशन सम्पन्न गर्न लागेको हो। एनआरएनका उपाध्यक्ष डिबी छेत्रीले महेश श्रेष्ठ समेतको समर्थनमा अशोक शर्मालाई नयाँ अध्यक्ष चयन गर्न लागि बताएका हुन्। निर्वाचनमा धाँधली गरेर बद्री केसीलाई अध्यक्ष बनाउने कार्य भएको तथा त्यो कार्य आपत्तिजनक भएको असन्तुष्ट समूहको भनाइरहेको छ। शुक्रबार मात्रै 3 जना अध्यक्ष बद्री केसी, कुल आचार्य र रविना थापाले निर्वाचन प्रक्रिया अर्को निर्णय नभएसम्मका लागि स्थगित गरेको घोषणा गरेका थिए। जसअनुसार निर्वाचनमा भएको भनिएको धाँधली 14 दिनसम्म अध्ययन गरेर त्यसपछि प्राप्त हुने रिपोर्टका आधारमा अगाडि बढ्ने आन्तरिक सहमति भएको थियो। तर सो सहमति विपरीत बद्री केसीलाई निर्वाचित कमिटीले शनिबार नै शपथ गराइएसँगै एनआरएनमा फुटको अवस्था आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता युवा सङ्घ र दुर्गा प्रसाई बीच झन् निकै ठुलो तितकता बढ्दै गएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ बीच पछिल्लो समय तितकता बढ्दै गएको हो। पछिल्लो समय दुर्गा प्रसाईका कार्यकर्ता र युवा सङ्घका सदस्यहरूले एकले अर्काको कार्यक्रम बिथोल्नतिर लागेका छन्। गत असोज 25 गते झापाको अर्जुनधारामा युवा सङ्घको नगर अधिवेशन उद्घाटन गर्न आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई प्रसाईका कार्यकर्ताले अवरोध गर्ने प्रयास गरेका थिए र कैयौँ गाडी समेत फुटाएका थिए। कडा सुरक्षाका बीच बस्नेतलाई अवरोध गर्न नसकेपछि कार्यक्रममा उपस्थित युवा सङ्घ सम्बन्ध नेता तथा कार्यकर्ताहरूका सवारी साधन प्रसाईका कार्यकर्ताले तोडफोड गरेका थिए। सोही घटनामा संलग्न भएको आरोपमा प्रसाईका दुईजना कार्यकर्ता विक्रम लिम्बू र विजय चौधरीलाई प्रहरीले पक्राउ समेत गरेको छ। त्यसपछि युवा सङ्घले दुर्गा प्रसाईका सबै कार्यक्रम बिथोल्ने संस्थागत निर्णय गरेको थियो। शनिबार दुर्गा प्रसाईले इलामको दानावरीमा गर्न लागेको कार्यक्रममा युवा सङ्घका कार्यकर्ताहरूले अवरोध पुर्याएका छन्। युवा सङ्घका कार्यकर्ताहरूको कडा अवरोधका कारण प्रसाईले इलाम दानाबारीको शुक्रबारेमा दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्न कार्यक्रम नै स्थगित गर्नु परेको बुझिएको छ। दानाबारीमा निर्णय गरिएको दुर्गा मन्दिरमा 9 दिनसम्म पुराण लगाएर फुलपातीका दिन दुर्गा प्रसाईले दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्न लागेका थिए। दानाबारी जाने सडकको सुखानीमा युवा सङ्घका कार्यकर्ताहरूले बिहानैदेखि टायर बालेर अवरोध गरेका थिए। उनीहरूले कुनै पनि हालतमा जान नदिने चेतावनी दिएपछि प्रसाईले बाध्य भएर कार्यक्रम स्थगित गर्न पुगेको जानकारी प्राप्त भएको छ। आफूले 25 लाखको लागतमा निर्माण गरेको मूर्ति प्रतिस्थापित गर्न खोज्दा एमाले अवरोध गरेर राम्रो नगरेको प्रसाईले चेतावनी दिएका छन्। उनले अब त्यस मन्दिरमा मूर्ति नराख्ने बताउँदै काठमाडौँमा युवा सङ्घका कार्यकर्ताले प्रसाईलाई मोसो दलेपछि दुई पक्षबीच तनाव बढ्दै गएको छ। दर्शकबिन, यसैबीच यता मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS मा दर्ता नभएका मोबाइल अबको 15 दिनपछि नचल्ने भएका छन्। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले शनिबार एक सूचना प्रकाशित गर्दै MDMS मा दर्ता नभएका फोनहरू दूरसञ्चार सेवा अवरुद्ध हुने जानकारी दिएको हो। यसअघि पनि प्राधिकरणले पटक पटक MDMS लागू गर्ने सम्बन्धमा म्याद थप गरे तापनि पूर्ण रूपमा यो प्रणाली कार्यान्वयन हुन सकेको थिएन। सरकारले आर्थिक विधेयक मार्फत शुल्क निर्धारण गर्दै करिब 50 लाखको सङ्ख्यामा।
रहेका मोबाइल फोन दर्ताका लागि व्यवस्थापन गरेको थियो। यस अन्तर्गत आइफोन र 1 लाख रुपियाँभन्दा बढी मूल्यका फोनहरूका लागि प्रति सेट 10,000 रुपियाँ, अन्य फोनका लागि प्रति फोन सेट 3,000 रुपियाँ र स्मार्टफोन बाहेकका वार फोनका लागि प्रति सेट 200 रुपियाँ शुल्क निर्धारण गरिएको थियो। त्यस्ता मोबाइल दर्ता गर्न भन्दै अनलाइन भुक्तानी सहित छुट्टै वेबसाइट सञ्चालनमा ल्याइएको छ। तर यस अवधिमा थोरै ग्राहकहरूले मात्र निर्धारित शुल्क बुझाएर दर्ता गरेका छन्। ठूलो सङ्ख्यामा रहेका मोबाइल फोन अझै पनि दर्ता भएका छैनन्। दर्शक महानुभावहरू, अन्तत एमडिएमएसमा दर्ता नभएका फोनहरूको अबको 15 दिनपछि नचल्ने खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय नम्बरको स्कर्पियोबाट कटुवा पेस्तोलसहित 3 जना पक्राउ परेका छन्। मोरङको धनपाल धान गाउँपालिका 2बाट प्रहरीले कटुवा पेस्तोलसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले भारतीय नम्बर प्लेट BR 06 PA 1362 रहेको स्कर्पियोलाई शुक्रबार गस्तीमा खटेको प्रहरीको टोलीले आशंका लागि चेक जाँच गर्दा उक्त गाडीको ड्यासबोर्डमा कटुवा पेस्तोलसहित 3 राउन्ड गोली बरामद भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच उक्त स्कर्पियोका चालक सर्लाहीको हरिपूर्वा नगरपालिका 7 का 27 वर्षीय रविन्द्र कुमार यादवलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएर अनुसन्धान गर्दा गाडीमा रहेका अन्य 2 जना फरार भएको खुलेको थियो। फरार भएका सर्लाही हरिपूर्वा 7कै 20 वर्षीय कमलेश कुमार यादव र महोत्तरी गौशाला नगरपालिका 6 का 22 वर्षीय रामदयालाल यादवलाई शनिबार प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले देश र जनतामाथि कुनै पनि प्रकारको घात गर्न नहुने बताएका छन्। बडा दशैंको अवसरमा शुभकामना सन्देश सार्वजनिक गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अगाडि बढ्न पाउनुपर्ने बताएका छन्। उनले भनेका छन्, देश र जनतामाथि अब कुनै प्रकारको घात हुनु हुँदैन, हाम्रो यही चाहना हो। नेपालमा गणतन्त्र आएदेखि नेपालीहरूमा उत्साह र हर्ष नभएको पूर्व राजा ज्ञानेन्द्र शाहले भन्दै त्यसतर्फ पनि ध्यान दिन उनले आग्रह गरेका छन्। उनले भने, 1.5 दशक यताको अवधिमा नेपाली उति विधि उत्साहमा छैनन्, हर्षित छैनन्। हाम्रो 1/3 जनसङ्ख्या देश बाहिर छ। विदेशीका र देशमै रही बसेका दुवै थरीमा बिछोडको पीडा छ। महँगी, रोग, शोक र भोकको ताप छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश छोड्दै देश र जनतामाथि कुनै प्रकारको घात हुन नहुने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्री लगायतको उपस्थितिमा टुँडी खेलमा फुलपाती बढाइ गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च टुँडी खोलमा शनिबार अपराह्न फुलपाती बढाइ समारोह गरिएको छ। बडा दशैंको सातौं दिनको अवसर पारेर आयोजना गरिएको फुलपाती बढाइ कार्यक्रममा सैनिक परेड प्रदर्शन गरिएको थियो। बढाइ कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा फुलपाती बढाइ समारोह 2080 लेखिएको ब्यानर प्रदर्शन गरी पुष्पवृष्टका साथै राष्ट्रिय गीतसहित विभिन्न धुन प्रस्तुत गरिएको छ। नेपाली सेनाको फुलपाती बढाइ अन्तर्गत राइफलबाट लहरे र एककट्टा तथा तोपबाट पनि बढाइ प्रस्तुत गरिएको थियो। समारोहमा उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री लगायतको सहभागिता रहेको थियो। बडा दशैंका सन्दर्भमा गरिने फुलपाती बढाइ धर्म, सांस्कृतिक र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। नेपाली सेनाले सैनिक मञ्चमा हर्षोल्लासका साथ फुलपाती बढाइ गर्ने पुरानै चलन हो। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकाको दशैं घरमा भित्र्याउने साइत मिलाएर टुँडिखेलमा फुलपाती बढाइ गरिने समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मद्रसा बोर्ड गठन नगरेसम्म मुस्लिम बालबालिकाहरूको भविष्य सुनिश्चित नहुने बताएका छन्। देशमै सबैभन्दा बढी मुस्लिम समुदायको जनसङ्ख्या रहेको रौतहटमा उनीहरूको बालबालिका पढ्ने मद्रासा व्यवस्थित गर्न सरकारले पहल नगरेको उनले गुनासो गरेका छन्। मद्रसा व्यवस्थित नहुँदा हजारौं मुस्लिम बालबालिकाहरूको भविष्य अन्धकार भइरहेको उनले गुनासो गरेका छन्। शनिबार पार्टी नगर कमिटी फतुवा विजयपुरद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा शाहले मद्रासा ऐन तथा मद्रासा बोर्डका लागि सरकारले ढिलाइ गरेमा आफ्नो पार्टी आन्दोलनमा समेत उत्रुन नपर्ने चेतावनी दिएका छन्। फतुवा विजयपुर, कटोरिया, गुजरा, रुगुडा नगरपालिकाका विभिन्न ओडामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुका साथै स्थानीय जनता तथा मतदातासँग भेट गरी वर्तमान अवस्थाबारे जानकारी लिएका हुन्। सोही क्रममा उनले मद्रसा ऐन र बोर्ड गठन गराएरै छाड्ने प्रतिबद्धता जनाएका थिए।
शिक्षामा रहेको विभेद आम जनता पार्टीलाई कहिल्यै सह्य नहुने भन्दै नेता शाहले आक्रोश समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले समृद्ध र समुन्नत नेपालको चाहनालाई सार्थक बनाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समृद्ध र समुन्नत नेपालको चाहनालाई सार्थक बनाउनु पर्ने बताएका छन्। बडा दशैंको अवसरमा शुभकामना सन्देश दिँदै कोइरालाले आपसी एकता र सहिष्णुता कायम गर्दै समुन्नत नेपाल सार्थक बनाउनु पर्ने, नेपालीको चाहनालाई पूरा गर्नुपर्ने बताएका छन्। नागरिकको अपेक्षा अनुसार तराई, पहाड, हिमाल खुसी खुसी नेपाली समृद्ध र समुन्नत नेपाललाई सार्थक बनाउनु पर्दछ, शुभकामना सन्देशमा कोइरालाले भनेका छन्। यी महान पर्वहरूको आशीर्वाद दिने विश्वास लिँदै सबै नेपालीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु। नागरिकका अपेक्षाहरूलाई पूरा गर्न सक्दा मात्रै न्याय हुने उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मलेसियाको क्वालालम्पुरबाट काठमाडौँ आएको मालिन्डो एयरमा चरा ठोकिएको आशंकापछि शनिबार केही बेर विमानस्थल बन्द गर्नु परेको हो। विमान अवतरण गर्ने क्रममा मरेको चरा भेटिएपछि चेक जाँचका लागि केही बेर विमानस्थल बन्द गर्नु परेको हो। त्यसैको चेक जाँचका लागि करिब 20 मिनट विमानस्थल बन्द गर्नु परेको उनको भनाइरहेको थियो। हवाई सुरक्षाका लागि यो नियमित प्रक्रिया भएको उनले बताउँदै विमानमा भने कुनै क्षति नदेखिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा विमान दुर्घटना अत्यन्तै बढ्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजया दशमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। आज शनिबार फुलपातीका दिन शुभकामना सन्देश जारी गर्दै उनले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, सिप, सभ्यता र सांस्कृतिक क्षेत्रमा नयाँ नयाँ पहल लिन सक्ने सबै यसको जोगर्न गर्दै राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्न सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका छन्। विविधता सहितको एकतामा आधारित हाम्रो समाज र सांस्कृतिक संसारकै निमित्त अनुकरणीय र प्रेरणादायी छ। यसको जोगर्ना गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विशेषतामा आधारित देश, समाज र संस्कृतिलाई थप समुन्नत तुल्याई राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु हामी सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र रहेका रूढिवादी अन्धविश्वासलाई समय अनुकूल परिवर्तन गर्ने प्रतिबद्धता रहेको पनि उनले बताएका छन्। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठुलै चुनौती भएको भन्दै देशलाई समृद्धतर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको प्रधानमन्त्रीले बताएका छन्। सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अगाडि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको भन्दै यो सरकार प्रयासमा सम्पूर्ण जनताको एकबद्धता महत्त्वपूर्ण रहेको उनले बताउँदै शुभकामना दिएका छन्। दर्शकबिन, यसैबीच यता दशैंको शुभकामना दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको अवस्था फेरिन्छ, हामी सक्छौँ, हामी गर्छौँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले जनअपेक्षाहरूलाई पूरा गर्न प्रतिबद्ध भएर लाग्ने बताएका छन्। ओडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना सन्देश दिँदै रवि लामिछानेले नेपालीलाई मौलिक चाडपर्वले जोडेको भन्दै देशमै गरी खाने वातावरणको लागि अब डटेर लाग्ने समेत उनले बताएका हुन्। हाम्रा मौलिक चलयमान र परम्पराले सदियौंदेखि नागरिक बीच एकता र सम्बन्धलाई हार्दिक रूपमा प्रकट बनाउँदै आएका छन्। तर व्यवस्था बदलिँदा पनि नागरिकको अवस्था बदलिने, हामी यही नागरिकका अपेक्षा पूरा गर्न अविचलित भएर लागेका छौँ। स्वतन्त्र पार्टीका सभापतिले भने नागरिकहरूले चाहे जस्तो देश बनाउन लागि परिरहेका छौँ। रविले भनेका छन्, यो अवस्था फेरिन्छ, फेरिन्छ, हामी सक्छौँ, हामी गर्छौँ। दसैँ, तिहार र छठ जस्ता चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। आदान प्रदान र प्रार्थनामा कसैलाई पनि नछुट्याउने समेत रवि लामिछानेले बताएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले पनि दशैंको शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंले सबै खाले विकृति विसङ्गति अन्त्य गर्दै सामाजिक सद्भाव, एकता, मेलमिलाप र मातृत्वको अभिवृद्धि गर्न सबैलाई प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। बडा दशैंको उपलक्ष्यमा दिएको शुभकामना सन्देशमा उनले यस पर्वले सबै नेपालीहरूलाई आआफ्नो क्षेत्रबाट न्याय र समानता सहितको आर्थिक समृद्धि प्राप्त गर्ने समान पथ प्रदान गर्ने गरोस् भनी कामना समेत गरेका छन्। उनले भनेका छन्, यो वर्ष सत्यको विजय र असुरी चरित्रको पराजय, दुराचारमाथि सदाचारको जित, आपसी सद्भाव, भातृत्व र पुनर्मिलनको प्रतीक पनि हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा परम्परागत रूपमा हर्षोल्लासपूर्वक मनाउने गरिएका यस्ता चाडपर्वले भौगोलिक, सांस्कृतिक एवं भाषिक विविधताबीच रहेको हाम्रो मौलिकलाई थप सुदृढ गर्नुका साथै सांस्कृतिक एवं एकता पहिचानलाई अक्षुण्ण राख्न पनि थप योगदान गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच बडा दशैंसम्म मान्यजनप्रति श्रद्धा र सम्मान स्वतःस्फूर्त अभिव्यक्ति हुने प्रचलितले पनि यसको महत्त्व उजागर गरिरहेको बताउँदै दशैं लगायतका महान चाडपर्वहरूको संरक्षण एवं सम्वर्धन गर्नुपर्ने उनले शुभकामना दिएका। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले खादामाला बापतको रकम भोजपुरको अमचोक गाउँपालिका 9 स्थित सरस्वती माविलाई हस्तान्तरण गरेका छन्। खादामाला बापत शुभेच्छकहरूले चन्दा बाकसमा जम्मा गरेका रकम विद्यालयलाई हस्तान्तरण गरेका हुन्। मन्त्री सुदन किराँतीले खादामाला बापत सङ्कलन भएको रकम 6,26,301 कार्यक्रम बीच आज हस्तान्तरण गरेका छन्। गृह जिल्ला भ्रमणमा रहेका मन्त्री सुदन किराँतीले यस पटकको दशैं चौपाल र भेडापालक किसानहरूसँग मयुङ डाँडामा मनाउने बताएका छन्। आफू जिल्ला भ्रमणमा रहँदा स्कटिङ तथा स्वागत गेट नबनाउन पनि प्रशासनलाई निर्देशन दिएका हुन्। उनले यसपटकदेखि मञ्चमा नबस्ने तथा आफू प्रमुख अतिथि हुने कार्यक्रममा आफूलाई प्रमुख अतिथि नबनाउन पनि उनले आग्रह गरेका छन्। मन्त्री सुदन किराँतीले खादामाला बाबतको रकम विद्यालयलाई दिएपछि यति बेला उनको जताततै चर्चा चुलिएको छ। दर्शक महानुभावहरू, यसैबीच मन्त्री सुदन किराँतीले दशैंको शुभकामना दिँदै घाँटी हेरेर हाड निलौ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दशैंलाई भड्किलो नबनाउन पनि आग्रह गरेका हुन्। सम्पूर्ण नेपालीहरूलाई दशैंको शुभकामना दिँदै आज दशैं राम्रोसँग मनाउँदा भोलि ऋणको भारी बोक्नुपर्ने अवस्था सिर्जना नहोस् भन्दै सचेत समेत उनले गराएका छन्। आफ्नो घाँटी हेरेर मात्रै हाड निल्नुपर्ने उनको भनाइरहेको छ। उनी भन्छन्, सम्पूर्ण आम नागरिकलाई दशैं आउँदैछ, नेपालीहरूको चाड हो, सबै नेपालीहरूको चाडपर्वप्रति म शुभकामना दिन चाहन्छु। अर्को कुरा नछुटाई भन्न चाहन्छु कि घाँटी हेरेर हाड निलौ। आज दशैं राम्रो मनाउँदा भोलि ऋणको भारी बोक्न नपरोस्। चाडपर्व हाम्रो, अरूले हात्ती चढ्यो भन्दैमा आफू कुकुर चढ्नु हुँदैन। उनले भने पुर्खाहरूले भनेको उखानलाई आत्मसात गरौँ। सम्पूर्ण पर्वहरूले आपसी एकता र भाइचारा विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उनले सबैलाई शुभकामना समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूमा शुभकामना व्यक्त गरेका छन्। आज शुभकामना सन्देश दिँदै सभापति शेरबहादुर देउवाले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सन्देश दिने यो पर्वलाई नेपाली समाजले सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताको रूपमा मनाउँदै आएको भन्दै यस्तो पर्वले विविधता बीचमा पनि अनुपम एकता कायम गरेको उनले बताएका हुन्। उनले भने, नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। मौलिक वेशभूषा सहितका विविधता हाम्रो राष्ट्रिय पहिचान बनेका छन्। हामीमा निहित बन्धुत्व भावनाले विविधता बीचमा पनि अनुपम एकता कायम गरेको छ। विविधता बीचको एकता नेपालीको विशेषताको रूपमा विश्व प्रसिद्ध छ। उनले भने, बडा दशैंले समुदाय, संस्थाहरू, परिवार र व्यक्ति व्यक्ति बीचको एकतालाई अझ मजबुत बनाउँदै आएको छ र बनाउनु पर्दछ। सभापति देउवाले आफू र आफ्नो पार्टीको तर्फबाट सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता तथा सांसद पशुपति शमशेर जबराले नेपाली जनता यति बेला ठूलो दुःख र पीडामा रहेको बताएका छन्। उनले महँगी आकाशिएको पनि टिप्पणी गरेका छन्। दशैं, तिहार र छठ चाड जस्ता चाडपर्वमा पनि सरकारले नागरिकहरूलाई पीडा दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले अहिले बजार भाउले नागरिकहरूलाई उठ्नै नसक्ने गरी थला पारिसकेको पनि सरकारलाई कुनै पनि प्रवाह नभएको भन्दै गम्भीर आरोप समेत लगाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता एनआरएनमा निकै ठुलो भद्रगोल मचिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा बद्री केसीलाई शपथ गराइएको छ। अध्यक्षका अन्य दुई प्रत्याशी अशोक आरके शर्मा र महेश श्रेष्ठले भने केसी पक्षले निर्वाचनमा सिस्टम ह्याक गरेर धाँधली गरेको आरोप लगाएका छन्। धाँधली गरेर केसी विजयी भएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। केसीले समग्र निर्वाचन नै हेरफेर गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले निर्वाचनको परिणाम नै अस्वीकार गर्ने घोषणा गरेका छन्। दुई प्रत्याशीको विरोधका बावजुद केसीसहित सम्पूर्ण कार्य समितिलाई शपथ दिलाइएको छ। शपथ गराएसँगै श्रेष्ठ र शर्मा समूहले राजधानीको होटेल हिमालयमा शनिबार साँझ 5 बजेका लागि आकस्मिक पत्रकार सम्मेलन बोलाएका छन्। अध्यक्षका प्रत्याशी आरके शर्माले सिस्टममा कब्जा गरेर स्वतन्त्र ढङ्गले निर्वाचन नभएको भन्दै कथित शपथको कुनै पनि औचित्य नहुने उनले बताएका छन्। सङ्घलाई बद्री केसी पक्षले विभाजनतर्फ लगेको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता दशैंमा पूर्व राजाले शुभकामना सन्देश प्रवाह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले 1.5 दशक यता नेपालीहरूमा उत्साह नभएको उल्लेख गर्दै लोकहित र अग्रगतिको नाममा आएको परिवर्तनले देश अझ खराबतिर गएको भन्ने अनुमान गरेको बताएका छन्। विजया दशमीका अवसरमा देश र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुक्रबार शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल रूपी सुन्दर बगैँचालाई सजाउनु सबैको साझा दायित्व भएको बताएका छन्। सांसद सचिवालयद्वारा जारी विज्ञप्तिमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक तिहाई जनसङ्ख्या देश बाहिर रहेको उल्लेख गर्दै भनेका छन्। महँगी, रोग, शोक र भोकको ताप छ। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अलि नै नैराश्यता हताशमा छन्। हामी निरन्तर परनिर्भर हुँदै जानुले हाम्रो आर्थिक अवस्था जर्जर बन्दै गएको छ। लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न त सुधार आयो। हाम्रो देश झन् झन् खराबतिर गयो भन्ने आम जनगुनासो गाउँ सहर लेक बेसी बेसी कुना कन्दरा सबैतिर सुनिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भने उनले कसैले कसैप्रति निषेध र निन्दा नगर्ने, सबैले सबैको आस्था उप उदार भाव राख्न प्रयत्न हुनुपर्ने उल्लेख गर्दै सद्भाव बिनाको राष्ट्रको परिकल्पना समेत गर्न नसक्ने पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नवदुर्गा भवानीले राष्ट्र र राष्ट्रवासीको हित चिन्तन गर्ने समृद्ध प्रदान गरून् भन्ने कामना पनि गरेका छन्। उनले हामी सबै स्वतन्त्र र सार्वभौम राष्ट्रका होनहार सन्तति भएको उल्लेख गर्दै दशैंले हामीलाई सही र सत्य देवी शक्तिको समृद्ध गर्न प्रेरणा प्रदान गर्ने बताएका छन्। सबै नेपाली भएको र यो साझा फुलबारीको माली बनेर यो सुन्दर बगैँचाको संरक्षण गर्नु नेपालीहरूको दायित्व समेत रहेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा तीन कोइराला एकै ठाउँमा देखिएका छन्। दलको नेताबाट देउबालाई विस्थापित गर्न सहमत भएका छन्। नेपाली काङ्ग्रेसमा कोइराला परिवारका शीर्ष नेताहरू डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र सुजाता कोइराला एकजुट हुने भएका छन्। काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद दीपक खड्काको पहलमा तीनजनाबीच सहकार्यको सुरुवात भएको देखिएको बताइएको छ। यसअघि उनी 14औं महाधिवेशनमा विभिन्न गुटमा छरिएका थिए, तर 15औं महाधिवेशनलाई ध्यान राखेर तीन नेता एकजुट हुन लागेको चर्चा चलेको छ। खास गरी शेखर कोइरालाले कोशी प्रदेश सरकार गठनसँगै सभापति शेरबहादुर देउवासँग विद्रोह गरिसकेका छन् र उनको विद्रोह कोशीबाट अनुमोदित भइसकेको छ। शेखर कोइराला एमालेसँग मिलेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विस्थापित गर्न चाहन्छन्। शेखर निकट उच्च स्रोतका अनुसार एमाले नेतृत्वले प्रधानमन्त्री प्रचण्डलाई हटाउनको लागि ग्रीन सिग्नल दिइसकेको छ। पछिल्लो समय काङ्ग्रेसका शेखर कोइराला समूहका नेताहरूले पनि वर्तमान सरकारको विकल्प खोज्नुपर्ने आवाज उठाउन थालेका छन्। यसैबीच दशैं लगत्तै पार्टीको संसदीय दलको नेताबाट सभापति देउवालाई हटाउने गरी शेखरले गृहकार्य गरेको बुझिएको छ। शेखरलाई भने आफ्नो समूहका महामन्त्री गगन थापाले पनि साथ नदिने बुझिएको छ। पछिल्लो समय उनी शेखरसँग असन्तुष्ट रहेका छन्। कोशीमा शेखरले विद्रोह गर्नु अघि आफूहरूसँग सल्लाह नगरेको गगनको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता दशैंको टीकाले टाढिएको सम्बन्धलाई नजिक ल्याइदिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जमरा र अक्षता लगाउने चलनले दशैंलाई विशिष्ट पहिचान दिलाएको बताएका छन्। पारिवारिक र सामाजिक रूपमा टाढिएको सम्बन्धलाई पनि दशैंको टीका र आशीर्वाद ग्रहण गर्ने परम्पराले फेरि नजिक ल्याइदिएको उनले बताएका छन्। बडा दशैं, तिहार, छठ, नेपाल सम्मत लगायतका चाडपर्वहरूको अवसरमा आज गृह जिल्ला झापाको वीरतमिणमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले दशैं नेपालीहरूको साझा चाड र समृद्ध नेपाली खुसी नेपालीको साझा आकांक्षा भएको बताएका छन्। उनले दशैंको सांस्कृतिक महत्त्वमाथि चर्चा गर्दै सबै नेपालीहरूले दशैंलाई उल्लासपूर्वक मनाउने गरेको बताएका छन्। अध्यक्ष ओलीले विविधतायुक्त नेपाली समाजमा दशैंले आपसी सद्भाव, सहकार्य र सहिष्णुताको सकारात्मक सन्देश प्रवाह गर्न सफल रहेको समेत धारणा व्यक्त गरेका छन्। उनले सबै नेपाली सामु सुख, शान्ति र समृद्धिको कामना समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बताएका छन्। मध्यपुर थिमीमा नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिले शुक्रबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले बागमती प्रदेशको नाम र राजधानी दुवै अनुपयुक्त रहेको बताएका छन्। बागमती प्रदेश नामाकरण धेरै जनता खुसी नभएको दावी गर्दै मुख्यमन्त्री जमल कटेलले त्यति बेला प्रदेश सभामा आफूहरूले अन्तिम समयमा प्रदेशको नाम नेवा ताम्सालिङ नै हुनुपर्ने भनेर अडान लिए पनि त्यति बेला सम्भव हुन नसकेको बताएका छन्। प्रदेशको नाम बागमती परिवर्तन गरेर नेवा ताम्सालिङ नै राख्नु पर्दछ। प्रदेश राजधानी हेटौँडामा अपायक छ। प्रदेशको एउटा कानुनमा छ। चितवन र मकवानपुर बाहेक अरू 11 जिल्लालाई पाएक पर्ने मुख्यमन्त्री जमल कटेलले भनेका छन्। उनले भने सबैलाई पाएक पर्ने गरी प्रदेश राजधानी धुलिखेल नै राखिनु पर्दछ। उपयुक्त समयमा आएपछि राजधानी सहमतिबाटै राजधानी र नाम दुवै परिवर्तन हुन्छ र त्यो प्रदेशको अधिकार पनि हो। उनले भने अहिलेको व्यवस्था मन नपराउनेबाट असन्तुष्टिका स्वरहरू आउन सक्ने मुख्यमन्त्री जमल कटेलको भनाइरहेको छ। बागमती प्रदेशले नेवा र तामाङ समुदायहरूको भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने गरी ऐन पारित गरेको र यसलाई आगामी 6 महिनाभित्र सबै निकायमा कार्यान्वयनमा ल्याउने समेत उनले ठोकुवा गरेका छन्। उनले भने अहिले नै सरकारी निकाय र स्थानीय तहलाई कुनै सूचना जारी गर्दा साइनबोर्ड राख्दा नेपाली सहित नेपाली भाषा र तामाङ भाषामा समेत प्रयोग गर्ने निर्देशन दिइसकेको जानकारी दिएका छन्। सरकारी कार्यालयमा 3वटै भाषाको निवेदन लिन पनि निर्देशन दिइसकेको उनले टिप्पणी गरेका छन्। पछिल्लो समय नेताहरूले जातीय द्वन्द्व भड्काएको भन्दै नेताहरूको चर्को आलोचना समेत भइसकेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिए सांसदीय व्यवस्था चल्न गाह्रो हुने डाक्टर शेखर कोइरालाले निकै ठूलो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीलाई सांसद विघटन गर्ने अधिकार नदिँदा सांसदीय व्यवस्था नै चल्न गाह्रो हुने बताएका हुन्। यसैबीच शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले संसदले बहुमत जुटाएर सरकार गठन गर्ने संविधानको व्यवस्था नै दोषपूर्ण रहेको बताए। उनले भने संविधानमा एकल बहुमत र त्यो नभए दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने व्यवस्था छ। त्यसपछि अल्पमतको सरकार बनाउने विकल्प छ। अल्पमतका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके कुनै पनि सांसदले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार 2078 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए भने हालै मात्र कोशी प्रदेशमा काङ्ग्रेस प्रदेश सांसद केदार कार्की मुख्यमन्त्री बनेका छन्। काङ्ग्रेसबाट विद्रोह गरेका कार्कीलाई एमालेसँग मिलेर सरकार बनाउन भूमिका खेलेका कोइरालाले यो प्रावधान गलत भएको बताएका छन्। संविधान बनाउँदा नै गल्ती गरेको उनले बताएका छन्। प्रधानमन्त्रीलाई एकचोटि पनि विघटन गर्ने अधिकार नदिने हो भने संसदीय व्यवस्था चल्न गाह्रो हुन्छ। यो प्रावधान हटाउनु पर्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलमा मारिएका 4 जना नेपालीको शव दशैंको अष्टमीमा नेपाल आइपुग्ने बताइएको छ। इजरायलमा ज्यान गुमाएका 4 जना नेपाली विद्यार्थीहरूको शव आइतबार बिहान काठमाडौँ आइपुग्ने भएको छ। तेल अभिभी स्थित नेपाली दूतावासले पहिचान भएका 4 जनाको शव शनिबार नेपाल पठाउने जानकारी दिएको हो। ती शवहरू आइतबार बिहान नेपाल आइपुग्नेछ। इजरायलमा मारिएका नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र आशिष चौधरीको शव प्राप्त भएको राजदूतावासले जानकारी दिएको छ। उनीहरूमध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश विष्ट र आशिष चौधरीको शव नेपाल ल्याउन लागि बताइएको छ। हमास समूहको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। तीमध्ये सबै कानुनी प्रक्रिया पूरा भएका 4 विद्यार्थीको शव शनिबार दिउँसो 1:25 फ्लाइ दुबईको उडानबाट नेपाल पठाउन लागि र शव कार्तिक 5 गते बिहान काठमाडौँ आइपुग्ने दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। बाँकी शव पहिचानको क्रममा रहेको दूतावासले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता एनआरएनको विवाद साइबर क्राइमसम्म पुगेको छ। निर्वाचनलाई मान्यता नदिन परराष्ट्रको परिपत्र भएको छ। एनआरएनमा पराजित दुई उम्मेद्वारले प्रधानमन्त्री भेटेपछि समापन कार्यक्रममा जाने कार्यक्रममै रद्द भएको हो। गठबन्धन दलका उम्मेद्वार पराजित भएपछि एनआरएन निर्वाचन बदर गर्न सरकारलाई दबाब परिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच गैर आवासीय नेपाली सङ्घ एनआरएनको निर्वाचनमा सत्ता गठबन्धनसँग आबद्ध उम्मेद्वारहरू पराजित भएपछि नवनिर्वाचित कार्य समितिलाई सरकारबाटै भङ्ग गराउने चलखेल सुरु भएको छ। यसैबीच बिहिबार राति घोषणा भएको अन्तिम मत परिणाममा नेकपा एमाले निकट प्रवासी नेपाली मञ्चले समर्थन गरेको बद्री केसी सहित उनको प्यानलका अधिकांश अधिकारी र सदस्यहरूले जितेपछि हार्ने पक्षले मत परिणाम अस्वीकार गरेको छ। उपाध्यक्ष उम्मेद्वार केशव पौडेलको काठमाडौँबाट गरिएको मत विद्युतीय मेसिनले नदेखाएपछि अन्य पदका पराजित उम्मेद्वारहरूले सबै प्रक्रिया रद्द गर्न माग गरेका छन्। अध्यक्षका उम्मेद्वार माओवादीका आरके शर्मा र काङ्ग्रेसका महेश श्रेष्ठको मत परिणाम अस्वीकार गरिएको छ। दर्शकबिन, यसैबीच उनीहरूले प्रहरी र साइबर ब्युरोमा कारवाहीको माग गर्दै निवेदन समेत दिएका छन्। पराजित पक्षले निर्वाचन अवैधानिक भएको घोषणा गर्न परराष्ट्र मन्त्रालय मार्फत दबाब दिएका छन्। मन्त्रालयले शुक्रबार साँझसम्म निर्वाचन अवैध भएको वक्तव्य दिने दावी समेत भएको छ। मन्त्रालय स्रोतले तत्कालै एनआरएन विवादमा सरकार पस्ने कि नपस्ने भन्ने छलफलमै रहेको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको दलदलमा मधेस प्रदेश फसेको छ। एक पूर्व मन्त्री विरुद्ध मुद्दा, अधिकांशमाथि उजुरी वा आरोप रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै मधेस प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव विरुद्ध झन्डै 18 करोडको भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसैबीच पूर्व मन्त्री यादवसहित 7 जना विरुद्ध असोज 21 गते मुद्दा दायर गरिएको हो। झलनाथ खनाल प्रतिष्ठान अन्तर्गत सञ्चित सर्पपालन कार्यक्रममा आर्थिक अनियमितता गरेको आरोपमा उनीहरू विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मधेस प्रदेश सरकारको कुनै मन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको यो पहिलो घटना हो। कतिपयले यसलाई सुरुवात मात्र भनिरहेका छन्। दर्शकबिन, विगत 6.5 वर्षमा मधेस प्रदेश सरकार अन्तर्गत रहेका विभिन्न मन्त्रीहरू विरुद्ध आर्थिक अनियमितताको आरोप लाग्दै आएको छ। विभिन्न मन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका धेरै उजुरीहरू अहिले पनि छानबिनकै क्रममा रहेका छन्।